नमस्कार, अनिको टेलिभिजन र रेडियो अनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ताको विषयमा जुनसुकै जोडिए पनि छानबिनबाट पछि नहट्ने सरकारको भनाई। सरकारी सम्पत्ति सरकारले लिएरै छाड्ने दाबी। नेपालमै पहिलो पटक बर्ड फ्लूको भाइरसबाट मानिसको मृत्यु, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। बालुवाटारको जग्गा रोका नराख्न सुवर्ण शमशेर परिवारको माग। राजनीतिक पूर्वाग्रहबाट विवाद सिर्जना गरिएको गुनासो। विदेशबाट आयातित चिन्नीसँग प्रतिस्पर्धा गर्न नसकेपछि नवलपरासीका उद्योग उत्पादन भएको करोडौं मूल्य बराबरको चिन्नी गोदाममै थन्कियो, मूल्य बढाउन उद्योगीको माग। संयुक्त राष्ट्र संघद्वारा जैश ए मोहम्मद समूहको नेता मसूद अजहरलाई आतंकवादी घोषणा, राष्ट्रसंघको कदमको भारतद्वारा स्वागत। र विभिन्न विधामा देशलाई स्वर्ण पदक जिताउन सफल खेलाडीहरूलाई सरकारद्वारा नगदसहित सम्मान। अब खबर विस्तारमा। सरकारले बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ताको विषयमा जुनसुकै जोडिए पनि छानबिन गर्न सरकार पछि नहट्ने बताउनु भएको छ। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बालुवाटार जग्गा अनियमितता छानबिनमा सरकार पछि नहट्ने बताउनु भएको हो। उहाँले यसमा सरकारले पिठ्यौ फर्काउने, आँखा चिम्लिने र कानमा तेल हालेर नबस्ने बताउनुभयो। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा नेकपा महासचिव विष्णु पौडेल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा मुछिए पनि छानबिन प्रभावित नहुने उहाँले बताउनुभयो।
प्रश्नहरू विद्यालु भनेर लेख्नुभएको साथीहरूले पनि के लेख्नुभयो भने विष्णु पौडेललाई क्षतिपूर्ति दिनुपर्छ सरकारले भन्यो, सरकारको प्रवक्ता। पूर्वाग्रहको लास्ट नमुना चाहिँ यही हो। मैले कहिल्यै भनेको छैन त्यो, मैले भनेको छैन। जसले उहाँलाई ठगियो जस्तो लागेको छ भने जसले ठग्यो हो त्यसले तिर्छ भन्दै हो, सरकारले तिर्दैन। देउवाको हकमा पनि त्यही हो, सुवर्ण शमशेरको हकमा पनि त्यही हो, विष्णु पौडेलको हकमा पनि त्यही हो। छ भने उहाँहरूको गयो गयो त। अब सरकारले लिन्छ त्यति हो हामीले जाने, सरकारले क्षतिपूर्ति पनि तिर्दैन। जब खरिद संलग्न थिए त्यो गिलो पनि बस्दैन, किनभने त्यसकै देखि नै नहुने भयो। अब टुँडिखेल पनि त्यस्तै, अर्को पनि त्यस्तै, व्यक्ति धनी होला, तर त्यो कुरामा हामी स्पष्ट छौँ। र कहीँका पनि मैले अर्को पनि उदाहरण भनेको थिएँ, सिराहाको पनि 28 बिघा भनेको थिएँ, त्यसो त चर्चै हुँदैन। त्यही भएर मैले भने नेकपा जोडियो भने ठाठा कान हुन्छ, रौँ ठडिन्छ, अरू जोडियो भने के? अब बदली चाहिँ के नि ल, अब त काङ्ग्रेस बुहारिसक्नु भएछ होइन, काङ्ग्रेस त बुहारिसक्नु। अब काङ्ग्रेस के भन्छ त? देउवामाथि कुरा आयो अरे, अब छानबिन हुँदैन, त्यो चाहिँ फेरि पूर्वाग्रहमा बदलिहाल्यो। देउवा आउनुभयो, तपाईँहरूले भनेअनुसारै मैले आरोप लगाएको छैन। यो छानबिन जुन छ त्यो अघि अकटक बढ्छ।
जोसुकैको नाममा भए पनि सरकारी सम्पत्ति सरकारले लिने उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले राष्ट्रपतिको चीन भ्रमण सफल भएको मूल्याङ्कन गरेको र नेपालले चीनसँगको सम्बन्ध बलियो बनाउँदा भारतलाई कुनै आपत्ति नहुने उहाँले बताउनुभयो। यातायात परिवहन प्रोटोकल सम्बन्धी सहमतिले नेपाललाई प्रशान्त महासागरसँग जोडिनेले चीनसँग परिवहन सम्झौता गर्दा अर्को छिमेकी देश रिसाउँछ भन्नु पञ्चायतकालीन मानसिकता भएको उहाँको भनाइ थियो। उहाँले दुवै देशका समुद्रसम्म पुग्ने अवस्था सिर्जना हुने कुरा नेपालीका लागि गौरवको विषय भएको बताउनुभयो। नेपालमै पहिलो पटक बर्ड फ्लूको भाइरस मानिसमा देखिएको छ। कुखुरामा देखिने गरेको भाइरस नेपाल नेपालमा पहिलो पटक मानिसमा देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले पत्रकार सम्मेलन गरी बर्ड फ्लू भाइरस संक्रमण भएका एकजना युवकको मृत्यु समेत भइसकेको जनाएको छ। बर्ड फ्लू संक्रमण भएपछि उपचारका लागि अस्पताल भर्ना भएका एकजना युवकको चैत्र 15 गते मृत्यु भएको स्वास्थ्य सचिव डाक्टर पुष्पा चौधरीले बताउनुभयो। ती युवकको बर्ड फ्लूबाट मृत्यु भएको पुष्टि यही मंगलबार भएको हो। काभ्रेका 21 वर्षीय ती युवकले बर्ड फ्लू भाइरस संक्रमणबाटै ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। विश्वमा हालसम्म 860 जनामा मात्रै बर्ड फ्लू देखिएको छ। कुखुरामा पटक पटक देखिएको बर्ड फ्लू नेपालमा पहिलो पटक मानिसमा पनि देखिएपछि सतर्कता अपनाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा साबिक जग्गा धनी सुवर्ण शमशेरका परिवारले मुख खोलेका छन्। सुवर्ण शमशेर परिवारका तर्फबाट रुकुम शमशेर राणा, हेमराद्री शमशेर राणा र हाटक शमशेर राणाले बिहिबार सार्वजनिक सूचना मार्फत बालुवाटारको जग्गा विवादबारे पहिलो पटक मुख खोलेका हुन्। नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेरका छोरा रुकुम शमशेर सहित तीनजना हकवालाले तत्कालीन सरकारको निर्णय तथा अख्तियार र अदालतका फैसला समेत उल्लेख गर्दै हाल सरकारले रोक्का राखेको जग्गा वैधानिक भएको दावी गरेका हुन्। हाल सरकारले रोक्का राखेर छानबिन गरिरहेको बालुवाटारको 113 रोपनी जग्गा सुवर्ण शमशेरका हकवालाले 2049 सालमा सरकारको नामबाट आफ्नो नाम र आफ्नोमा नामसरी गरी यसबीचमा मोहीलाई समेत हक दिई बिक्री गरिसकेको बताएका छन्। जग्गाको नामसारी दर्ता, मोही, बाँडफाँड र बिक्री समेत भइसकेको जग्गामा 25-26 वर्षपछि आएर राजनीतिक पूर्वाग्रहबाट विवाद सिर्जना गरिएको आरोप उनीहरूले लगाएका छन्। उनीहरूले पञ्चायती शासकले राजनीतिक कारण आफ्ना पिता सुवर्ण शमशेरको 114 रोपनी जग्गा अधिग्रहण नभई जफत गरेको बताएका छन्। सोही जफत भएको जमिन 2047 सालमा तत्कालीन सरकारले फिर्ता दिने निर्णय गरे अनुरूप आफूहरूले फिर्ता पाएको र सो जग्गामा कायम रहेका मोहीले समेत सोही अंश पाएको विज्ञप्तिमा जनाएको छ। सरकार र राज्यका विभिन्न निकाय तथा अदालतबाट समेत पटक पटक निर्णय भएको विषयमा आजसम्म सरकारले नदेख्नु र आज मात्र देखेको भन्ने अर्थ गर्न नमिल्ने उनीहरूको जिकिर छ। प्रदेश 2 को नाम र स्थायी राजधानी बारे सुझाव सङ्कलन गर्न गठित आयोगले आफ्नो प्रतिवेदन पेश सरकारलाई हस्तान्तरण गरेको छ। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार पत्रकार सम्मेलन आयोगका अध्यक्ष डाक्टर हरिवंश झाले मुख्यमन्त्री लालबाबु राउतलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदन हस्तान्तरणपछि आयोगका अध्यक्ष झाले प्रदेशको नाम र राजधानीबारे जनता र जनप्रतिनिधिहरूको राय सङ्कलन गर्न 8वटै जिल्लाको सदरमुकाममा सार्वजनिक कार्यक्रमको आयोजना गरी जनप्रतिनिधि, नागरिक समाज, पेसागत सङ्घ सङ्गठन र सर्वसाधारण समेतको राय सङ्कलन गरी प्रतिवेदन तयार पारिएको बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री राउतले आयोगले जनभावना अनुरूप प्रस्तुत गरेको प्रतिवेदनमाथि मन्त्री परिषदमा छलफल गरी नाम र राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभामा लैजाने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजले सूचना प्रविधिमा छोटो समयमा नै फड्को मारेको बताउनु भएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको बिहिबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल प्रयोगमा गलत प्रवृत्ति देखिएको भन्दै त्यसलाई निस्तेज पार्ने बताउनुभयो। नेपालमा केही वर्ष अघिसम्म पनि मोबाइल चलाउनु अनौठो मानिने बताउँदै उहाँले अहिले यो अत्याधिक र अत्यावश्यक वस्तु भइसकेको बताउनुभयो। वर्तमान समयमा प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यमको रूपमा प्रयोग भइरहेको उहाँको भनाइ छ। प्रविधिको प्रयोग मार्फत समूह नेपाल र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सहज बन्ने पनि उहाँले बताउनुभयो। विकास तथा प्रविधि समितिका सदस्यहरूले प्रभावकारी ढंगले काम गर्न नसकेको भन्दै सभापतिको ध्यानाकर्षण गराएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबारको बैठकमा समिति सदस्यहरूले सिंहदरबारभित्रै असारे विकासको खेती भइरहँदा पनि त्यसतर्फ चासो नदेखाइएको भन्दै सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। आर्थिक वर्ष सकिनै लागेपछि मात्रै रातारात विकास निर्माणको बजेट खर्च गर्ने पुरानै परम्परा सिंहदरबारभित्रै देखिएको भन्दै सदस्यहरूले त्यसतर्फ चासो राख्न सभापतिको ध्यानाकर्षण गराए। त्यसैगरी प्रदेशले जिम्मा लिन नसकेका र केन्द्रले प्रदेशमा गयो भनेर बेवास्ता गरिएका बहुवर्षीय ठेक्का लागेका सडक निर्माणको काम केन्द्रलाई जिम्मा लिई अघि बढाउन दिएको निर्देशन कार्यान्वयनबारे पनि चासो राख्न समिति सदस्यहरूले सुझाव दिएका थिए। बैठकले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे अध्ययन गर्न गठित उपसमितिको म्याद एक महिना थप गरेको छ। गत चैत्र 18 गतेको बैठकले बिना कुमारी श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिलाई विधेयकमाथि गरेको र परेको संशोधन समिति विज्ञहरूसँग परामर्श गरी अध्ययन प्रतिवेदन बुझाउन एक महिनाको समय दिइएको थियो। द्वन्द्व पीडितहरूले संक्रमणकालीन न्यायका लागि गठित दुवै आयोग सर्वोच्च अदालतको फैसला तथा अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम ऐन संशोधन गरे मात्र पुनर्गठन गर्नुपर्ने माग गरेका छन्। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनीहरूले संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन नभएसम्मका लागि पदाधिकारी छनौटको प्रक्रिया स्थगित गर्न माग गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग ऐन संशोधन सम्बन्धी विधेयक परिमार्जन गरी अगाडि बढाउनु पर्ने पनि उनीहरूको माग छ। सरकारले सर्वोच्च अदालतले गरेको फैसला पनि कार्यान्वयनको सट्टा उल्ट्याउने प्रयास गरिरहेको आरोप पनि उनीहरूले लगाएका छन्। पत्रकार सम्मेलनमा द्वन्द्व पीडित राष्ट्रिय सञ्जालकी अध्यक्ष गीता रसाइलीले ऐन नै संशोधन नभई आयोग गठन गरिए फेरि पनि आयोगमा द्वन्द्वलाई बुझेका र पीडितको हक हितमा काम गर्ने आयुक्तहरू नियुक्ति नहुने दावी गर्नुभएको छ। पीडितहरूलाई र पीडकहरूलाई सजाय नगरे मुलुक अर्को द्वन्द्वमा फस्ने खतरा रहेको पनि अधिकारीको दावी छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा पार्टीले विजय प्राप्त गर्ने गरी नीति तर्जुमा गर्ने केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण र प्रशिक्षण प्रतिष्ठानलाई निर्देशन दिनुभएको छ। बिहिबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले चुनाव जित्ने गरी नीति बनाउन निर्देशन दिनुभयो। पार्टीले अवलम्बन गर्ने नीति नै उसको नीतिको आधार हुने भन्दै उहाँले नीतिगत व्यवस्थालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीभित्र आन्तरिक अनुसन्धान पनि हराउँदै गएको भन्दै पार्टी अनुसन्धानका सम्बन्धमा कार्यकर्ता माझ प्रशिक्षण र चालन र चलन गर्न पनि निर्देशन दिनुभयो। सभापति देउवाले पार्टीभित्र आन्तरिक लोकतन्त्र हराइएको पनि स्वीकार गर्नुभयो। आन्तरिक चुनावमा पराजित भएकाले विजयी उम्मेदवारहरूलाई सहयोग गर्नुको सट्टा बोलचालमै र बोलचालै बन्द गर्ने संस्कृति हाबी हुँदै जाँदा सिङ्गो पार्टी व्यक्ति नै कमजोर हुने भन्दै उहाँले त्यस्तो प्रतिको अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ताको विषयमा जुनसुकै जोडिए पनि छानबिनबाट पछि नहट्ने सरकारको भनाई। सरकारी सम्पत्ति सरकारले लिएरै छाड्ने दावी। नेपालमा पहिलो पटक बर्ड फ्लूको भाइरसबाट मानिसको मृत्यु, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह।
बालुवाटारको जग्गा रोका नराख्न सुवर्ण शमशेर परिवारको माग। राजनीतिक पूर्वाग्रहबाट विवाद सिर्जना गरिएको गुनासो। विदेशबाट आयातित चिनीसँग प्रतिस्पर्धा गर्न नसकेपछि नवलपरासीका उद्योगमा उत्पादन भएको करोडौं मूल्य बराबरको चिनी गोदाममै थन्कियो। मूल्य बढाउन उद्योगीको माग। संयुक्त राष्ट्रिय संघद्वारा जैश ए मोहम्मद समूहका नेता मसूद अजहरलाई आतंकवादी घोषणा। राष्ट्रसंघको कदमको भारतद्वारा स्वागत। र विभिन्न विधामा देशलाई स्वर्ण पदक जिताउन सफल खेलाडीहरूलाई सरकारद्वारा नगदसहित सम्मान। विश्रामपछि स्वागत छ अब बाँकी खबर। नेपाली चिनीले बजार नपाएपछि पश्चिम नवलपरासीका उद्योगमा उत्पादन भएको करोडौं मूल्य बराबरको चिनी गोदाममा थन्किएको छ। अघिल्लो वर्ष साल्ट ट्रेडिङले विदेशबाट भित्राइएको चिनी अझै बजारमा रहेको र नेपाली उद्योगबाट उत्पादित चिनीले विदेशबाट आयातित भएको चिनीसँग प्रतिस्पर्धा गर्न नसक्दा उत्पादित चिनी बिक्री नभएको उद्योगीको भनाइ छ। पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको इन्द्रा चिनी उद्योगमा अहिले 21,000 क्विन्टल चिनी बिक्री नभएर गोदाममा थन्किएको उद्योगका बिक्री शाखा प्रमुख दुर्गाप्रसाद चतुर्वेदीले बताउनुभयो। अहिलेको अवस्थामा नेपाली चिनी उद्योगले विदेशबाट भित्रिएको चिनीसँग बजार भावमा प्रतिस्पर्धा गर्न नसक्नु र वर्तमान चिनीको मूल्य अनुसार बिक्री गर्न उद्योग पक्षलाई निकै चुनौती देखिएको उद्योगको तर्क छ। वर्तमान मूल्यलाई बढाएर सरकारले चिनीको मूल्य प्रति किलो भ्याटसहित 78 रुपैयाँ कायम गरे मात्र नेपाली उद्योगमा उत्पादित चिनीले बजार पाउन सक्ने अवस्था रहने चतुर्वेदीको भनाइ छ। हाल चिनीको बजार मूल्य प्रति किलो 68 देखि 70 रुपैयाँसम्मको उद्योगले बताएको छ। सांसदहरूले खाना पकाउने ग्यासको मूल्य दुई थरी कायम गर्न माग गरेका छन्। बिहिबार संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा नेकपा सांसद कृष्ण कुमार श्रेष्ठले व्यावसायिक र व्यक्तिगतलाई छुट्टा छुट्टै मूल्य कायम गर्न आग्रह गर्नुभयो। व्यावसायिक प्रयोजनमा भ्याट छुटको व्यवस्था रहेको कारण दुई थरी मूल्य कायम गर्नुपर्ने उहाँको माग छ। यसअघि निलो र रातो रङको ग्यास प्रयोगमा ल्याइए पनि कमिसनको चलखेलका कारण सफल हुन नसकेको भन्दै अब भ्याट फिर्ता बैंक मार्फत हुनुपर्ने सांसद श्रेष्ठले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीले काठमाडौँ उपत्यकामा मापदण्ड विपरीत रहेको पेट्रोल पम्प सरकारले किन हटाउन नसकेको भन्दै प्रश्न गर्नुभयो। उहाँले कालीमाटीमा रहेको पम्प नजिकै खोलामा पुल बनेपछि पम्प सडकको बीचमै परेको भन्दै त्यसलाई हटाउन माग गर्नुभयो। देशभरको मौसम आज अधिकांश र आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र पूर्व तथा मध्य पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदले बताएका छन्। यस्तै बाँकी क्षेत्रको मौसम भने आंशिक बदली हुने जनाइएको छ। पश्चिम र पूर्वका केही ठाउँमा भेगमा मेघ गर्जन सहित पानी पर्ने सम्भावना छ। मध्य पहाडी क्षेत्रका 1-2 ठाउँमा पनि मेघगर्जन सहित पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अपराह्न वा साँझतिर हावाहुरी चल्न सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। काठमाडौँ उपत्यकामा बुधबार साँझ हावाहुरी चल्नुको साथै भारी वर्षा भएको थियो। अब पालो आर्थिक खबरको। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म नेपालभर दर्ता भएका उद्योगहरू स्थापनाको लागि करिब 1 खर्ब 89 अर्ब लगानीको प्रस्ताव भएको छ। ठूलो तथा मझौला उद्योगको लागि 1 खर्ब 84 अर्ब 65 करोड लगानीको प्रस्तावसहित उद्योग दर्ता भएको हो भने साना तथा घरेलु उद्योगको लागि 4 अर्ब 62 करोड 66 लाख 74 हजार लगानीका उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 350 वटा ठूला तथा मझौला उद्योगहरू दर्ता भएका हुन्। ती उद्योग सञ्चालनमा आएको खण्डमा नै झण्डै 18,000 जनाले रोजगारी पाउने उद्योग विभागको भनाइ छ। तर ठूला तथा मझौला उद्योगको सन्दर्भमा गत वर्षको तुलनामा लगानी कम आएको हो। गत वर्ष सोही अवधिमा 2 खर्ब 50 अर्ब रुपैयाँ भन्दा बढी लगानी प्रतिबद्धता आएको थियो। यसमा 20,000 भन्दा बढीले रोजगारी पाउने आकलन थियो। त्यस्तै घरेलु तथा साना उद्योग विभागमा दर्ता भएका उद्योगहरूको 5,000 हाराहारीमा रहेका छन्। दर्ता भए अनुसार उद्योग स्थापना भएर सञ्चालनमा आउने हो भने करिब 5 लाख भन्दा बढीले रोजगारी पाउने विभागले जानकारी गराएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारत र पाकिस्तानलाई हालै युद्धको संघारमा पुर्याइदिने गरी भारत प्रशासित काश्मीरमा आत्मघाती आक्रमण गराउने समूहका नेतालाई संयुक्त राष्ट्रिय संघले आतंकवादी घोषणा गरेको छ। मसूद अजहर जैश ए मोहम्मद समूहका प्रमुख हुन्, जुन समूहले गत फेब्रुअरीमा काश्मीरको पुलवामा 40 जना भारतीय अर्धसैनिक बलका सदस्यको ज्यान जाने गरी ठूलो विस्फोटन गराएको थियो। चीनले उक्त समूह बारेको आफ्नो अडान छाडेपछि संयुक्त राष्ट्र संघले त्यस्तो निर्णय गरेको हो। यसअघि चीनले उक्त प्रस्तावबारे अध्ययन गर्न थप समय चाहिने भन्दै त्यस्तो प्रस्ताव स्थगित गराउन अनुरोध गरेको थियो। भारतले यसलाई आफ्नो कूटनीतिक पक्ष जितेको रूपमा रहेको छ। यस निर्णयसँगै समूहको समिति रोका र यात्रा प्रतिबन्धहरू लाग्नेछन्। सन् 1979मा इन्डियन एयरलाइन्सको विमान अपहरणकर्ताहरूको माग बमोजिम यात्रुहरूलाई सकुशल छाडिदिने शर्तमा भारतले रिहा गरिदिएको मसूद अजहरले नै उक्त समूहको गठन गरेका हुन्। थाइल्यान्डका राजाले आफ्नी अङ्गरक्षकसँग बिहे गरेर उनलाई महारानीको उपाधि प्रदान गरेका छन्। उक्त अप्रत्याशित घोषणा शनिबार सुरु हुन लागेको उनको औपचारिक राज्याभिषेक समारोहको केही दिन अगाडि भएको छ। 66 वर्षीय राजा वजिरालङ्कन सन् 2016मा उनका पिताको निधनपछि थाइल्यान्डका राजा बनेका हुन्। यसअघि उनको 3 पटक विवाह र सम्बन्ध विच्छेद भएको थियो। वजिरालङ्कनका 7 छोराछोरी छन्। थाइल्यान्डमा जारी गरिएको शाही विज्ञप्तिमा राजा वजिरालङ्कनद्वारा जनरल सुथिदा वजिरालङ्कनलाई महारानी सुथिदामा पदोन्नति गर्ने निर्णय गरिएको जनाएको छ। रानी सुथिदा लामो समयदेखि राजा वजिरालङ्कनको साथ छिन् र कैयौं वर्षदेखि उनलाई राजासँगै सार्वजनिक स्थलमा देखिएको थियो। तर दुई जना बीचको सम्बन्धलाई यसअघि आधिकारिक रूपमा स्वीकारिएको थिएन। अब पालो खेल खबरको। सरकारले विभिन्न विधामा देशलाई स्वर्ण पदक जिताउन सफल तथा देशको नाम उच्च बनाउन सफल खेलाडीहरूलाई नगदसहित सम्मान गरेको छ। दक्षिण एसियाली फुटबल प्रतियोगिता सागमा स्वर्ण जितेको पुरुष फुटबल टिमका सदस्य संयुक्त अरब इमिरेट्स UAE विरुद्धको ऐतिहासिक एकदिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज जितेको क्रिकेट टोलीका सदस्यहरू र दशौं विश्व शारीरिक सुगठन च्याम्पियनसिपका स्वर्ण विजेता महेश्वर महर्जनलाई सम्मानसहित पुरस्कार रकम प्रदान गरेको छ। सरकारले 20 सदस्यीय फुटबल टोलीको बाँकी रहेको 3 लाख रुपैयाँ हस्तान्तरण गरेको हो। सन् 2016मा भारतको शिलोङ र गुवाहाटीमा भएको सागमा पुरुष फुटबलमा नेपालले स्वर्ण जितेको थियो। सरकारले स्वर्ण पदक विजेता खेलाडीलाई जनही 5 लाख दिने निर्णय गरेको थियो। त्यस्तै ऐतिहासिक सिरिज विजेता 16 सदस्यीय टोली र नेपाली टोलीलाई बिहिबार सरकारले जनही 5-5 लाख नगद सहित सम्मानित गरेको हो। सरकारले 10 र 10औं विश्व शारीरिक सुगठन च्याम्पियनसिपका स्वर्ण विजेता महेश्वर महर्जनलाई पनि 5 लाख प्रदान गरेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ताको विषयमा जोसुकै जोडिए पनि छानबिनबाट पछि नहट्ने सरकारको भनाई। सरकारी सम्पत्ति सरकारले लिएरै छाड्ने दावी। नेपालमा पहिलो पटक बर्ड फ्लूको भाइरसबाट मानिसको मृत्यु, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। बालुवाटारको जग्गा रोक्का नराख्न सुवर्ण शमशेर परिवारको माग, राजनीतिक पूर्वाग्रहबाट विवाद सिर्जना गरिएको गुनासो। विदेशबाट आयातित चिन्नीसँग प्रतिस्पर्धा गर्न नसकेपछि नवलपरासीका उद्योगमा उत्पादन भएको करोडौं मूल्य बराबरको चिन्नी गोदाममै थन्कियो, मूल्य बढाउन उद्योगीको माग। संयुक्त राष्ट्रिय सङ्घद्वारा जैश ए मोहम्मद समूहको नेता मसुद अजहरलाई आतंकवादी घोषणा, राष्ट्रिय सङ्घको कदमको भारतद्वारा स्वागत। र विभिन्न विधामा देशलाई स्वर्ण पदक जिताउन सफल खेलाडीलाई सरकारद्वारा नगदसहित सम्मान। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।